नमस्कार, सुप्रभात एन्ड गुड मर्निङ नेपाल। आज वैशाख 20 गते बिहिबार, तदनुसार मे 3 र आज अशेष र म फेरि पनि पानी परेको दिन गुड मर्निङ नेपाल भन्दै यहाँहरू सामु आइपुगेका छौँ। Good morning Ashesh.
Good morning Sarita, good morning सबैजनालाई गुड मर्निङ। र तिमी पानी पऱ्यो भने पानी चाहिँ थ्याङ्कफुली अहिले चाहिँ रोकियो होइन, तर हो बिहान चाहिँ तर मजाले पानी पऱ्यो है।
म आउने बेलामा त दर्किरहेको थियो।
पानीमा एकदम कन्टिन्युली पानी पर्ने कि भने, तर बिहान पर्ने तर आकाश अलिक खुल्ने भएको छ। टेम्परेचर 15-16 समथिङकै हाराहारीमा छ टेम्परेचर चाहिँ अहिले बिहानको। र हामीले हेर्दाखेरि चाहिँ अब के बुझ्यो हुन्छ भने यो लास्टको अलिकति के भन्छ तिमीले प्री मनसुन अर एक्सटेन्डेड जाडो दुइटैको मर्ज जस्तो हो। तर दिउँसो फेरि गर्मी नै छ, दिउँसो गर्मी नै छ, बिहान मात्रै अलिकति चिसो भयो, तर होपफुली एक दुई दिनमा ठिक हुन्छ होला।
एकदम।
अनि के छ सरिता, तिम्रो अरू के छ आजको एनी इन्ट्रेस्टिङ थट्स?
इनफ्याक्ट एउटा छोटो कुरा मैले सोचेको र सेयर गर्न मन लागेको चाहिँ मलाई के हो भने नि, हामीले आफूले आफूलाई जति नै कुनै पनि चिजमा विज्ञ किन नसम्झ्यौँ, जहिले पनि त्यहाँ हामीलाई सिक्नको लागि ठाउँ त हुन्छ नै, होइन? अनि तब मात्रै हामीले सिक्न सक्छौँ जब वीर विलिङ टु लर्न हुन पऱ्यो। ए मलाई आउँछ भन्ने जब दिमागमा छ भने चाहिँ हामीले कहिले पनि सिक्न सक्दैनौँ रे। र जब म बोल्छु नि, मैले बोल्दाखेरि मलाई थाहा भएको कुरा मात्रै बोल्छु रे, तर जब म सुन्छु नि, मैले थाहा नभएका धेरै चिजहरू सिक्छु रे। त्यसैले let's try to listen, किनकि कहिलेकाहीँ बोल्न रमाइलो हुन्छ होइन, तर सुन्ने प्रयास गरौँ र सुनेर धेरै सिक्ने प्रयास गरौँ। अन that positive note आजको हाम्रो इनस्टोर हेरौँ है त आशिष।
हुन्छ,
अलराइट, welcome back. यी थिए आजका हाम्रा कार्यक्रमहरू थिए भन्ने कि आजको हाम्रो कार्यक्रमहरू यी हुन् भन्न पर्यो होइन।
छन् आजको कहानी।
तिमीले केही हाइलाइट्सहरू भेट्यौ आशिष?
सरिता, तिमीले भनिरहेको कुरामा मैले एउटा कुरा चाहिँ थपिदिउँ भनेर मलाई खुब मनपर्ने एउटा अङ्ग्रेजीमा एउटा सेइङ छ होइन, त्यही तिम्रै कन्टेक्समा म जोड्छु के भने the biggest room in the world is room for improvement भन्छ होइन। सो त्यसले गर्दाखेरि तिमीले नै भनेको कुरामा चाहिँ यस हामीले आफ्नो त्यो एउटा त्यो रुमलाई चाहिँ बिर्सिनु भएन, त्यो चाहिँ ठुलो रुम छ, त्यसमा धेरै कुरा सिक्न सकिन्छ, धेरै कुरा जान्न सकिन्छ। र अब अनफोर्चुनेटली हाम्रो चाहिँ अलिकति बोल्ने काम पर्यो, त्यही भएर हामीले अब सुनेर मात्रै भएन, बोल्न पनि पर्छ होइन। त्यही भएर अब आजको न्युज पेपर
तर यस्तो नि त, जहिले पनि एकजनाले बोल्दा एकजना सुन्ने त हुन्छ नै भने हामीले बोल्दाखेरि सुन्ने पनि त हुनुहुन्छ नि त।
हो, हामीले बोल्दा सुन्ने त धेरै ठुलो अडियन्स छ होइन, यत्रो धेरै दर्शकहरूले हामीले बोलेर सुन्नुहुन्छ बिहान बिहान होइन।
जमात
हामीले पोजिटिभ न्युज, रमाइलो कुराकानी, हाम्रो अलिकति हँसी मजाक ठट्टा सबै कुरालाई हामीले मिक्स गरेर ल्याउँछौँ बिहान बिहान। होपफुली यहाँहरूले माया गर्नु भएको छ, हामीलाई पनि रमाइलो लाग्छ होइन जब हामी सुन्छौँ फिडब्याकहरू होइन।
कति जानेको आशिष तिमीले, कति जानेको, कति मिलाएको के?
होइन, अब सुन, अब हामीले फलो गरिरहेको अहिले हेडलाइन सर र हेर्दाखेरि चाहिँ यो मैले लास्ट एक हप्तादेखि 10-15 दिनदेखि नै यो सुन प्रकरण बिस्तारै सेपअप भएर आइरहेछ।
यस यस,
र हामीले फेरि पनि भन्छौँ, अब आजको कन्टेक्स्ट पनि मिल्न जान्छ, आज जुन दिवस हो, तिमीले भन्छौ आजको कुन दिवसको बारेमा अहिले होइन होइन, प्रेस स्वतन्त्रता दिवस, आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस।
प्रेस स्वतन्त्रता दिवस।
र अब हामी पनि न्युज मिडियामा भएको भएर चाहिँ यो स्पेसल डे हो। र यो सुन प्रकरण पनि एउटा गुड इक्जाम्पल जसलाई चाहिँ प्रेसले एउटा कुनै इस्युलाई चाहिँ कन्टिन्युसली
यस यस
नागरिक समक्ष राखेको हो। र अहिले पनि हेर्ने भने मोस्ट अफ the हेडलाइन्सहरू न्युज पेपरले चाहिँ त्यही नै कन्टिन्यू गरिरहेको छ, त्यसको प्रकरणलाई चाहिँ किनभने टुङ्गेको छैन।
यस, छैन
त्यही भएर प्रेसले चाहिँ अहिले के गरिरहेछ भने यसलाई डिटेलमा इन्भेस्टिगेसन गरेर को के कहाँ भन्ने कुरा दिइरहेछ, which is a very good example अहिले।
एकदमै एकदमै जुन हिसाबले यसलाई कन्टिन्युटी दिइरहेछ नि, जुन हिसाबले यसलाई कन्टिन्युटी दिइरहेछ त्यो कुरालाई चाहिँ एकदम ह्याट्स अफ भन्नुपर्छ। र तिमीलाई आफ्नो पर्सनल, अब हामीले यसलाई एनालिसिस त गरेका छैनौँ होइन, तर तिमीलाई के लाग्छ यसमा के होला, what next जस्तो लाग्छ?
अब यस्तो छ, what next भन्दा पनि मुख्य अभियुक्त अहिलेसम्म फरार छन् हेर, मैले देखेको जानेको कुरा चाहिँ। र उहाँले चाहिँ मैले सुनेको कुरा, यो त अब हुन त मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि त्यो मान्छेले चाहिँ मैले भन्न खोजेँ, अब पत्र पत्रिका पनि काहीँ आएको छ यो कुरा चाहिँ, उहाँले चाहिँ जो जो मान्छेहरूलाई चाहिँ पैसाहरू दिएको, आफूले त्यो घुस खुवाएकोहरू चाहिँ एउटा सबै नोटबुकमा चाहिँ होइन, त्यो गोरे भन्ने मेन अभियुक्त भन्ने जुन चाहिँ सुनको, उहाँले चाहिँ जो जसलाई दिएको, को कोलाई कति पैसा दिएको सबै डायरीमा लेखेर राख्नु भएको। त्यो डायरी चाहिँ इन्भेस्टिगेसनको उसमा दौरानमा चाहिँ होइन पुलिसले पाएको छ अरे। अनि त्यो डायरीलाई चाहिँ अब बिस्तारै खोतल्दै जाँदाखेरि त्यसले भेरिफाई गर्दै जाँदाखेरि चाहिँ यो लहरो तान्दो पहरो भएको भन्ने चाहिँ अब यसमा लागेका विभिन्न मान्छेहरूले कुरा सेयर गरेकोमा सुन्यो। This is off the cuff news होइन।
Yep.
तर अब यसमा चाहिँ भनौँ न मेन कुरा के भने मुख्य अभियुक्त चाहिँ अब उहाँ भनौँ नेपालमा हुनुहुन्न, नेपाल बाहिर नै अपरेट गर्ने हो।
It's very interesting.
अब उहाँलाई मेन समात्न सकिएपछि चाहिँ अलिक थाहा हुन्छ।
सबैभन्दा ठुलो यो सुन प्रकरण भन्दा पनि यस्ता चिजहरू आगामी दिनमा हुनुबाट चाहिँ अब रोकिन्छन् कि भन्ने एउटा पोजिटिभ भाइब चाहिँ मैले पाएको छु आशिष, होइन?
हो हो हो।
अर्को कुरा चाहिँ के अरे, अब हामीहरूको छिमेकी राष्ट्रबाट हाम्रो भिजिटर आउने कुरा हुँदैखेरि चाहिँ जनकपुर चाहिँ एकदमै पेन्टिङमा व्यस्त होइन, त्यहाँ राम्रो मिथिला आर्टहरूदेखि लिएर सबै कुरा भइरहेछ भन्ने सुन्दाखेरि चाहिँ मलाई यस्तो खुसी लाग्यो है। किनकि म जब त्यहाँ गएँ नि, म अलिकति स्याड भएको थिएँ। हुन त त्यो 1-1.5 वर्ष जति अगाडि थियो, जुन हिसाबको मैले एउटा सोचेकी थिएँ त्यो चाहिँ मैले पाएकी थिइनँ। र भनौँ न पहिल्यै पुरानै कति वर्ष नै अगाडि नै एकदम विकसित ठाउँको रूपमा प्रचलित ठाउँ जाँदाखेरि म त एकदम ओहो यही हो त जनकपुर भने जस्तो लाग्थ्यो। र मैले एकदमै फिल गरेको घरमा पेन्टहरू नै कम देखेको थिएँ कि मैले घरहरू त रङ्गाउन सकिन्थ्यो नि, किन थिएन भने जस्तो मेरो क्वेसन लगाइरहेको थियो। र त्यो न्युज पढ्दा चाहिँ म एकदम आफू खुसी भएको र म चाहिँ maybe I should go and visit जस्तो भएको कुरा तिमीलाई सेयर गरिहालेको।
हुन्छ, मेबी तिमी प्रधानमन्त्री मोदी आएकै बेलामा यसो गएदेखि उहाँलाई पनि भेट हुन्थ्यो कि।
तर यस्तो के होइन, यस्तो हामीले भिजिटर नआउँदाखेरि पनि हाम्रो ठाउँलाई, सहरलाई, जस्तै काठमाडौँमा रुख रोप्नेदेखि लिएर रातारात चेन्जेस हुन्छ नि, त्यो चाहिँ अरू बेला पनि होस् र कन्टिन्युटी पनि पाइयोस् भन्ने कुरा हो कि मेरो आशिष।
अब तिमीलाई त्यस्तो हुन्छ, एउटा रहरले गर्नेमा धेरै कुराहरू सोच विचार गर्नुपर्छ होइन, जहिले पनि बजेटकै कमी हुन्छ। अब यो चाहिँ रहरले होइन, यो करले हो होइन। त्यही भएर अब करले भए पनि काम भएको चाहिँ जे पनि something is better than nothing, नहुनुभन्दा त हुनुभएकै राम्रो भन्न मान्नु पर्यो होइन।
होइन, तर यसमा मेरो अर्कै छ,
अब एकचोटि एउटा पेन्ट राम्रोसित लगाइसकेपछि होपफुली त्यो मेन्टेन हुन्छ भन्ने आशा राखौँ,
त्यो हुँदैन के बजेट खर्च हुने ठाउँमा खर्च हुन्छ हेर, र यति यसरी रातारात लिपपोत बाटो पनि साटसुट बनाइएको हुन्छ कि त्यो टिक्दा पनि टिक्दैन र एक हप्ताभित्रमै जस्ताको तस्तै भइसकेको हुन्छ। त्यही भएर खर्चको ठाउँमा खर्च, काम पनि बिग्रिने हुन्छ। त्यही भएर मलाई चाहिँ मन पर्दैन है नमन पर्ने कुरा।
तर something is better than nothing भन्दै अब अन अ पोजिटिभ नोट, अनि अब आजको हाम्रो टपिकलाई पनि यसो हल्का छौँ होइन।
ठिक छ, अन अ पोजिटिभ नोट मैले माने।
आज प्रेस स्वतन्त्रता दिवस हो, विश्व प्रेस स्वतन्त्रता दिवस। अब यसमा चाहिँ संसारभरि नै प्रेस जुन छ, जर्नलिजम, न्युज मिडिया चाहिँ स्वतन्त्र रहोस्, निष्पक्ष रहोस्, अरू कसैले त्यसलाई चाहिँ प्रभाव पार्न नसकोस् भन्ने किसिमले चाहिँ यो दिन मनाइन्छ। र यसको बारेमा हामी 8 बजेपछि अलिक विस्तृत छलफल गर्छौँ र हामीसँग अतिथि पनि हुनुहुन्छ होइन।
आज हामीसँग यसै विषयमा
भन सरिता, तिमी नै कुरा गर्छौ।
होइन, ठिकै छ। इनफ्याक्ट उहाँको फोटो पनि आएछ। आज हामीसँग वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ फ्रिलान्सर पनि हुनुहुन्छ, पत्रकारितामै उहाँले PhD गर्नुभएको पनि छ, कुन्दन अर्यालजी हुनुहुन्छ। उहाँसँग यसका बारेमा धेरै कुराहरू हामी सोध्ने नै छौँ र आफू पनि एक हिसाबले मिडियामै संलग्न भएको भएर हामीसँग कौतूहलता धेरै नै छ होइन आशिष? उहाँसँग चाहिँ हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। हामीसँग
र उहाँको इन्ट्रोडक्सन गर्दाखेरि अहिलेको मोस्ट रिसेन्ट पोर्टफोलियो होइन, उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीको प्रेस सल्लाहकार पनि हुनुहुन्छ।
यस का प्रेस सल्लाहकार हुनुहुन्छ,
र अब उहाँ चाहिँ फेरि के भने ह्युमन राइट्समा पनि लाग्नु भएको हो,
फ्रिलान्सर पनि हुनुहुन्छ,
विभिन्न पत्र पत्रिकामा सम्पादकको रूपमा काम गरिसक्नु भएको छ। धेरै वर्षदेखि नै पत्रकारिता र मिडिया जर्नलिजममा लाग्नु भएको मान्छे हो। प्राध्यापक पनि हुनुहुन्छ।
पढाउनु यस
धेरै उहाँको एक्सपिरियन्स छ र डेफिनेटली उहाँसँग हामी यो आजको दिवसको सम्बन्धमा अरू पनि रमाइलो कुरा उहाँसँग गर्छौँ, हल्का फुल्का कुरा पनि अलिअलि गरौँला।
एकदमै। इनफ्याक्ट उहाँले कोटेसन्सहरू पनि लेख्नुहुन्छ, एकदम रमाइला रमाइला कोटेसन्सहरू पनि। र आजको दिनमा जब प्रेस स्वतन्त्रताको कुरा आउँछ, फ्रिडम अफ प्रेसको कुरा आउँछ, I think हाम्रो कौतूहलता मेटाउनलाई चाहिँ एउटा उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ। म त एक्साइटेड छु उहाँसँग कुराकानी गर्नको लागि, होइन? हामीसँग समय कति छ आशिष आज?
अब हामीसँग 1-2 मिनट समय छ होला, तर मुख्य कुरा हामी के पनि विचार गरौँ भने तिमीले जनकपुरको कुरा गर्यौ होइन। अब हामीले चाहिँ जुन अब सङ्घीय प्रणालीमा हामी गइसकेपछि प्रान्तीय राज्यकोमा विभिन्न किसिमको अरू काठमाडौँ बाहिरको तिमीले उठाएको कुरा चाहिँ के भने इन्फ्रास्ट्रक्चर, त्यसपछि एजुकेसनको कुरामा कसरी डेभलपमेन्ट भइरहेछ भन्ने कुरामा चाहिँ हामी अलिकति अरू विस्तृत छलफल पनि गर्छौँ र गर्नेवाला पनि छौँ होइन। किनभने हामीले चाहिँ धेरै पहिल्यैदेखिको होइन यसमा प्लान गरेर हो। र तिमीले अर्को एउटा कान्तिपुरको हेडलाइन हामी अघि कुरा गरेको तिमीले कुरा गर्छु भनेको थियो, बिर्सेछौ, त्यो पनि भनिहाल।
हेर न, मलाई यो एकदम अलिकति चित्त नबुझेको कुरा, कुहिन थाले काष्ठमण्डपका काठ भनेर आएको छ यहाँ। 3 वर्ष भइसक्यो भूकम्प गएको, पानी घामले गर्दाखेरि यो 7औं शताब्दीमा बनेका सामानहरू जुनलाई चाहिँ हामीले ट्रेजर जस्तो गरेर राख्न सकिन्थ्यो, त्यो चाहिँ कुहिन लागेको न्युज चाहिँ अलिकति sad news I just wanted to share with you. अब हामीहरूको एक्चुली समय पनि सकिसकेको छ, फेरि हामी 8 बजे आउनेछौँ आशिष। अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ र आज कान्तिपुर समाचारमा हुनुहुन्छ श्वेता र विनय। 8 बजे फेरि हाम्रो अतिथिसँग हामी आउने नै छौँ। अहिलेको लागि भने छोटो विश्राम। नमस्कार र यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। अघि आशिषले र मैले भनेको जस्तै आज विश्व प्रेस स्वतन्त्रता दिवस र हामीले हाम्रो विशेष अतिथि लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रोफेसर जर्नलिस्ट डाक्टर कुन्दन अर्यालजी। Welcome to our show.
नमस्कार,
सर नमस्कार, welcome.
आरामै हुनुहुन्छ?
ठिक छ।
यति छोटो समयमा यसरी आइदिनु भयो, व्यस्तताका बावजुद thank you so much.
त्यति साह्रो छोटो पनि छैन, तपाईँले 3 दिन अगाडि भन्नुभएकै थियो।
भनेको थिएँ है, you're right.
हामी Media friendly पनि हुनुपर्छ र टाइम छ भने टाइम छ, छैन भने अब त्यो धेरै लामो प्लान गरेर पनि हुँदैन, किनकि हामी एभ्री डे करेन्ट तत्कालको कुरा नै मिडियामा दिने भए हुनाले धेरै लामो समयको प्लानिङ पनि छैन।
हजुर हजुर
3 दिन 4 दिन कसरी छ भनेपछि आएँ, कुरा सुरु
हजुर
Thank you.
गरौँ।
हजुर, thank you so much.
हजुर,
हजुर
अब to break this ice, आज विश्व प्रेस स्वतन्त्रता दिवस, यो फ्रिडम अफ प्रेस भनेको के हो
फ्रिडम अफ प्रेस के हो भन्दाखेरि अब क्लासरुममा भन्दाखेरि हामी सधैँभरि उही रेटोरिक होला एउटै कुरा भन्दाखेरि होइन। यो प्रेस फ्रिडम अभियसली नामले चाहिँ प्रेसको स्वतन्त्रता, प्रेस भन्नाले प्रेस भनेको के भन्दाखेरि पहिले आयो गुटेनबर्ग भन्ने 1400 मिड 15th सेन्चुरीमा एउटा प्रेस भन्ने चिज बन्यो, छाप्ने चिज, त्यसलाई प्रेस भन्यो, प्रेस गरेर छापिन्थ्यो, त्यसैलाई प्रेस भन्यो। त्यसबाट निस्किने प्रिन्टेड मेटेरियल जति जम्मै चाहिँ प्रेस भनेर भन्यो, प्रिन्ट मिडियाहरूलाई भन्यो। त्यसपछि न्युज पेपर आयो समयक्रममा। अब अहिले आएर अर्थ विस्तार भएको छ। पहिले प्रेस भनेको प्रेस गरेर छापिने चिज जुन प्रिन्टेडबाट आयो, पहिला बुक्स आयो अनि न्युज पेपर्स आयो, तिनीहरूलाई भनिन्थ्यो। अब अहिले आएर प्रेस भन्ने त्यो शब्द नै यति विस्तार भएको छ कि प्रेस अहिले हामी टेलिभिजन, रेडियो, अनलाइन जति पनि छ, जस्तो पहिलो यसको फर्स्ट जेनेरेसन प्रिन्ट मिडिया नै हो, सेकेन्डमा रेडियो आयो अथवा रेडियो पछाडि टेलिभिजन आयो, कसैले ब्रोडकास्टिङ भनेर दुइटैलाई एउटै गर्छन्, त्यसपछि अनलाइन आयो।
टेलिभिजन आयो। हजुर
यो चारै किसिमको मिडिया हामी प्रयोग गर्छौँ र हामी हरेक दिन हामी हरेक व्यक्ति जस्तो हामी एउटा आधुनिक समाजमा, अझ कतिपय टाढाको समाजमा हामी इन्टरनेटबाट चल्ने मिडिया कम प्रयोग गर्छौँ होला, तर आधुनिक समाजमा हामी करिब करिब सबै मिडियालाई प्रयोग गरिरहेका छौँ र सबैलाई प्रेस भन्छु मैले यहाँ तपाईँले सोद्धाखेरि।
हजुर
अनि यो प्रेसको एउटा मुख्य कुरा के भने यसको विषयवस्तु, अब यसलाई मटेरियल भनौँ अथवा प्रडक्सन जे छ त्यसलाई उत्पादन गर्दाखेरि, त्यसको लागि अनुसन्धान रिसर्च गर्दाखेरि र त्यसको वितरण गर्दाखेरि यो तिनटै कुरालाई उत्तिकै ख्याल गर्नुपर्छ।
भन्दाखेरि यो
यो सबै कुरा हामीले डर नभइकन हुन्छ नि, कहिलेकाहीँ कन्सिक्वेन्स के हुन्छ त, मैले आज लेखेँ, लेख्न त लेखिहालेँ, लेखेपछि के हुन्छ भन्ने पनि मनमा नराखिकन अभिव्यक्त गर्न पाउने कुरा प्रेस स्वतन्त्रता हो।
तर प्रेस स्वतन्त्रता सँगसँगै फेरि आउने चाहिँ फेरि रेस्पोन्सिबिलिटीको कुरा पनि उत्तिकै आउँछ।
हजुर।
किनभने हामी अहिलेसम्म यदि हाम्रा पत्रकारिताका पूर्वजहरूले, यदि हाम्रा अग्रजहरूले यदि स्वतन्त्रताको सँगसँगै यो जिम्मेवारीको पनि कुरा नगरिदिएको भए हामी यति स्वतन्त्र हुने थिएनौँ। त्यसैले स्वतन्त्रता र जिम्मेवारी दुइटै छ। हामी स्वतन्त्र पनि छौँ र उत्तिकै जिम्मेवार पनि छौँ।
जिम्मेवार पनि छ।
त्यसकारण हामी स्वतन्त्रताको बढीभन्दा बढी उपभोग गर्ने वातावरण बन्दै पनि छ।
हजुर। अब मैले अर्यालजीको हामीले यसो रिसर्च गर्दाखेरि एउटा मलाई रमाइलो के लाग्यो भने यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता विषयमा पिएचडी गर्ने पहिलो व्यक्ति हुनुहुन्छ सायद।
हजुर, संजोगले त्यस्तै हुन पुगेँ।
हजुर। अब यो ठुलो एउटा फर्स्टमा राम्रो एउटा ऊ पनि हो।
अचिभमेन्ट।
र त्यसैमा चाहिँ यहाँको जुन थिसिसको सब्जेक्ट छ त्यो चाहिँ सन् 1990 पछि दलीय पक्षधरताबाट व्यापारिकतामा नेपाली छापा पत्रिकाको सङ्क्रमण भन्ने जुन मैले टाइटल देखेँ थिसिसको, त्यो एकदम इन्ट्रेस्टिङ लाग्यो।
हजुर हजुर
अलिकति सरल शब्दमा हाम्रो दर्शकहरूलाई पनि हामीलाई पनि यसको यो के हो क्रक्स भनिदिनुहुन्छ कि, किनभने फर्स्ट पिएचडी भएको भएर।
हजुर। त्यो कसले अनुवाद गर्नुभयो, राम्रो अनुवाद छ।
हजुर
मेरो त्यही नै हो, मेरो ठ्याक्कै मेरो टाइटल चाहिँ transformation of newspaper journalism, transition of newspaper journalism from partisanship to commercialism भने हौँ मैले, नेपालको केस 1990 पछाडिको।
हजुर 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 हजुर।
अनि पार्टिसन जर्नलिजम भने के भन्दाखेरि जहाँ चाहिँ पोलिटिकल पेपर्सहरू चाहिँ बढी इन्फ्लुएन्सियल हुन्छन् सोसाइटीमा, उनीहरूको कुरा बढी बिक्री हुन्छ अनि तिनीहरू मेन स्टे जर्नलिजम अथवा तिनीहरू मेन स्ट्रिममा तिनीहरू हुन्छ। वेयर एज कमर्सियलिजममा चाहिँ के हुन्छ भने त्यो पार्टीको ठाडो भन्दा पनि यसलाई बजारमा बिक्री हुने तरले यो प्रडक्ट हो, यसलाई बेचेर आउँछ पर। अब इतिहासमा हेर्नुभयो भने यो दुइटै कुराको अब कतिले जस्तो बेलायतको एकजना स्कलर रेमन्ड विलियमले कल्चरल स्टडीमा धेरै स्टडी गरेको छ, उनले भन्दाखेरि चाहिँ यो कमर्सियलिजम पनि लाई डेमोक्रेटिक मिडियासँग अलिकति फरक देख्छन्। उनले के भन्छ भने कमर्सियलिजम चाहिँ आइडियल डेमोक्रेटिक होइन, किनकि कमर्सियलिजमको एउटा समस्या चाहिँ के हुन्छ भने हरेक कुरो बेच्छ यसले। र एउटा कुरो यसो हेर्दाखेरि सर्फेसमा हेर्दाखेरि everyone is free to sell his or her product, लेख्ने कुराहरू पत्रिका निकाल्ने जे गरे पनि, अनि everyone is free to buy। यो दुइटै कुरो भएपछि त म मेरो कुरा लेख्न पनि स्वतन्त्र छु, किन्नेले किन्न पनि पाउँछ। कसैलाई पत्रिका किन्यो भनेर कसैले समात्दैन आज। तर नेपालमै पनि थियो, नेपालमै पनि यस्तो समय पनि थियो जतिखेर मान्छेलाई पत्रिका किन्दाखेरि प्रहरीले पक्रिन्थ्यो, लेख्ने त कुरै छोड्नुहोस्, लेख्नेलाई त लगेर अझ त्यो हुन्छ।
हजुर। हो।
कमर्सियलिजममा त्यो हुन्छ। तर कमर्सियलिजम डेमोक्रेटिक भन्दा चाहिँ अझै फरक के छ भन्दाखेरि त्यो फेरि कुन कुरो दिने र कुन कुरो किन्ने भन्ने कुरामा जुन दिने कुरा हुन्छ नि, जो बिक्री गर्न त स्वतन्त्र छ, तर कुन कुरो बिक्री हुन्छ भन्ने कुरो उसको दिमागमा बढी हुन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू हुन्छन् जुन कुरो समाजलाई चाहिन्छ तर बिक्रीको लागि हुँदैन, फेसनेबल हुँदैन, त्यो कुरो चाहिँ आउँदैन, मार्जिनलाइज हुन्छ। त्यसकारण कमर्सियलिजमको समस्या छ भन्छन् है। यो विषयमा अहिले अमेरिकन स्कलरहरूले पनि अहिलेको राइट ट्रेन्डमा धेरै छलफल गरेका छन्। तर पनि कमर्सियलिजमको एउटा पोजिटिभ कुरा चाहिँ के छ भने बजारमा त के कुरो बिक्री हुन्छ भन्ने कुरामा एउटा अर्को राम्रो फाइदा के छ भने त्यसमा धेरै मार्केट प्लेस अफ आइडिया, कुन कुरो बढी छलफल हुन्छ भन्ने कुराले गर्दाखेरि यो डेफिनेटली पुरानो त्यो जुन पार्टिसन ट्रेन्डभन्दा राम्रो ट्रेन्ड हो यो, यसले अगाडि लैजान्छ।
हजुर
तर यो सँगसँगै फेरि अरू अरू उपायहरू, अरू मेजरहरूले सरकारले गर्नुपर्ने कुराहरू हुन्छ।
हजुर।
त मैले चाहिँ मेरो थेसिसमा बढी चाहिँ हेरेको के भने 1990 भन्दा अगाडिको नेपालको पत्रकारिता भनेको त्यो मास न्युज पेपर्सको समय होइन। मास न्युज पेपर्स र न्युज पेपर्स भनेको के हो भन्दाखेरि न्युज पेपर भनेको एउटा समयमा निस्क्यो, त्यो एउटा सानो लोकालिटीमा चल्थ्यो, किनकि दुईवटा कुरोले, एउटा हाई स्पिड प्रिन्टिङ प्रेसहरू थिएन। यदि हामी मिड 19th सेन्चुरीको अमेरिकाको कुरा गऱ्यौँ भने, त्यही बेलातिरको युरोपको कुरा गऱ्यौँ भने प्रिन्टिङ मेसिन त फेरि गुटेनबर्गको घ्याटघ्याटे हाते मेसिनदेखि लिएर स्टिमले चल्ने, स्टिम इन्जिनबाट चल्नेदेखि लिएर इलेक्ट्रिक आएको र टेक्नोलोजी पनि चेन्ज भएको छ। पहिला जस्तो त्यो प्रेस गरेर अक्षर अक्षर जोडेर हिर्काउने, यसरी प्रेस गरेर छाप्ने होइन, अहिले त अलिक प्रविधि फरक छ। त यहाँसम्म आइपुग्दाखेरि टेक्नोलोजी पनि अनि मान्छेको अवेरनेसको लेभल, लिट्रेसी अनि पोलिटिकल अवेरनेस, यो मिडियाको चलन चल्ती र पोलिटिकल अवेरनेस र पोलिटिकल रिफर्म एकदम जोडिएको कुरा रहेछ। यो सबै कुरा हेर्नुभयो भने 1990भन्दा अगाडिको नेपाली जर्नलिजम चाहिँ स्ट्रगलकै फेजमा हो। त्यो बेलामा सम्पादकहरू पक्राउ पर्नु पर्थ्यो, जो पाए त्यही सम्पादक हुने आँट गर्दैन थियो, जो पाए त्यसले पत्रिका छाप्न पनि आँट गर्दैन थियो। अब घुमाउरो बाटोबाट के गरिदियो भने एकातिर पत्र पत्रिका निस्किन पाउँछ भनिदियो, रेडियो र टिभी त कन्ट्रोल गरेर बस्यो सरकारले होइन, अझ दरबारले भन्ने गरेको थियो होला। अनि प्रिन्ट पाउनु भन्यो, तर प्रिन्ट पनि के भने ठुलो प्रिन्ट निस्किने वातावरणै नगर्ने, त्यो कस्तो घुमाएर भने केही छाप्यो भने मेसिनै सिज गरिदिने, प्रिन्टिङ मेसिन प्रिन्टिङ प्रेसै सिज गर्ने भन्ने खालको थियो। त्यसले गर्दाखेरि ठुलो पत्रिका निस्केन। त्यसैले त्यो बेलाको पत्रकारिताको साप्ताहिकहरूको भूमिका आफ्नो ठाउँमा छ, तिनीहरू पनि रिलेटिभली धेरै सर्कुलेसनमा थिए, रिलेटिभ टर्म हो त्यो चाहिँ, जस्तो 36 सालभन्दा बढी थियो होला।
हजुर।
तर यदि 90 पछाडि र 90 अगाडिको हेऱ्यौँ भने 90 पछाडि चाहिँ बेपत्ता माथि पुग्यो हाम्रो न्युज पेपरको सर्कुलेसन। कसैले इमेजिन गर्थ्यो यति यति धेरै डेली निस्किन्छ यत्रो ठुल्ठुलो भन्ने? अब गोरखापत्र राजनीति नेपाल बाहेक सोचेको थिएनौँ। तर त्यसपछि जुन आयो त्यो चाहिँ age of mass news papers नै हो। र यो age of mass news paper आउनु भनेको चाहिँ दुईवटा, हिजो पोलिटिकल पार्टीको इन्फ्लुएन्समा थियो, अब चाहिँ कमर्सियलिजम भयो।
कमर्सियल भयो। हजुर
त्यही हो, त्यसैको वरिपरि मैले ग्लोबल कुरा, नेपालको कुरा र ट्रेन्ड र कतिपय कुरा चाहिँ त्यो यस्तो हुन्छ भन्ने कुरा हामी भन्न सक्छौँ थ्योरीले नै, त्यही कुराहरू नै हो।
हजुर। ए हजुर।
अशेष अनि कुन्दनजी, मलाई एउटा लागेको कौतूहलता मैले यहाँलाई सोधिहालेँ है। जस्तै अब जर्नलिस्ट भनेको निष्पक्ष हुनुपर्छ, हामीले त अनि आफूले निष्पक्ष रूपमा लेख्न अथवा आफ्नो विचार राख्न पाउनुपर्छ भन्ने हुन्छ। हामी एज अ पर्सन हामीको त राइट टु भोट पनि छ, अथवा कुनै पोलिटिकल पार्टीपट्टि आफ्नो विचार राख्न पाउने, आफूले समर्थन गर्न पाउने हाम्रो राइट्स आफ्नो ठाउँमा पनि छ। अनि यो सब भइसकेपछि त्यही मान्छे एउटा जर्नलिस्ट हुँदाखेरि आफ्नो विचारहरू निष्पक्ष रूपमा कसरी आउँछ?
यस्तो हो, एउटा प्रोफेसनको हिसाबले जर्नलिजम हामी विभिन्न रोलहरू गर्छौँ। अहिले म एक ठाउँमा एउटा रोलमा छु भने मैले सम्पादकै भएर बसेँ भने अलिकति फरक रोल हुन्छ र म के गर्दैछु भन्ने कुरा आफू प्रष्ट हुनुपर्छ एउटा कुरा। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि कहिलेकाहीँ, त्यो एउटै मान्छेले धेरै काम गर्न थाल्यो भने चाहिँ हामी अलिकति गडबड हुन्छ। त्यसैलाई भन्छौँ हामी प्रोफेसनलिजम। प्रोफेसनलिजम मानिसको समयअनुसार यो गर्ने, ए जतिखेर आखिर सबै प्रोफेसनलाई उत्तिकै महत्त्व दिएको छन्। म पत्रकार भएर गरेँ भने पत्रकारिताको संसारभरि नमुना छ। अनि यो प्रेसको म्यानेजमेन्ट अथवा चाहिँ प्रेस मिडिया रिलेसन अथवा प्रेस डिलिङ विथ मिडिया यो कुरो गऱ्यौँ भने फेरि त्यसको पनि त संसारभरि नमुना छ नि त। र जहाँसम्म पत्रकारिताको निष्पक्षता अथवा चाहिँ छ, यसमा चाहिँ सबैभन्दा बढी चाहिँ फेयरनेसको कुरा गर्छौँ हामी।
Yes.
Fairness, स्वच्छता। स्वच्छता के हो भन्दाखेरि धेरै अगाडिदेखि छलफल भएको छ, हामी कहाँ त भर्खर भर्खर त्यो अध्ययन अध्यापनको ट्रेन्डहरू भर्खर सुरु भएको भएर मात्रै हो, नभए हामीले हेर्नै पर्दैन। सिपी स्कट डक्ट्रिन भन्छौँ एउटा, त्यो चाहिँ मेन्चेस्टर गार्जियनको चाहिँ नि सम्पादक, 50 वर्ष सम्पादक भए। त्यो सिपी स्कटले के भन्छ भने facts are sacred, comment is free. त्यतिमा मात्रै फेयर, त्यतिमा मात्रै हेरिदिनु भयो भने पनि कति सानो कुरामा कति धेरै हुन्छ। जे फ्याक्ट छन् फ्याक्ट त फ्याक्ट हो, मैले फ्याक्ट तोड्न पाउँदिनँ र मैले फ्याक्टमा बस्नै पर्छ। तर फ्याक्टको जब व्याख्या गर्ने, कमेन्टको कुरा गर्छ, त्यहाँ त छ नि त दुईवटा कुरो एकैचोटि छ। एकातिर पत्रकारिताको निष्पक्षताको कुरा छ, अर्कोतिर पत्रकारितामा फेरि प्लुरालिजम पनि त भन्छौँ नि। जस्तो आजकै प्रेस फ्रिडम डेको ले दुईवटा कुरालाई बढ्ता महत्त्व दिनुपर्छ, हामीले पहिलेदेखि भनिरहेको छौँ प्रेस फ्रिडम डेको, एउटा प्लुरालिजम, एउटा इन्डिपेन्डेन्स। प्लुरालिजम र इन्डिपेन्डेन्स सँगसँगै कसरी जान्छ त? एकातिर मैले केही इभेन्ट हुन्छ भने तपाईँको मेरो हाम्रो तिनैजनाको केही पनि फरक हुनु हुँदैन। त्यहाँ चाहिँ जर्नलिजमका ग्रामर छन् होइन, 5W1H छन्, के भएको कहाँ भएको डेट उही छ, सबै उही छ, त्यो छ। तर बेला बेला जर्नलिजममा हाउ र वाइ भन्ने कुरा त्यति सजिलो पत्ता लाग्दैन, त्यति आउँदैन। त्यहीँनिर कमेन्टको कुरा आउँछ नि, कमेन्ट गर्ने कुरा आउँदा फेरि हामी प्लुरालिजम पनि त भनेका छौँ नि। फेरि कमेन्ट त फेरि मेरो आइडियोलोजी, मेरो अपब्रिङ्गिङ, मेरो कल्चरल ब्याकग्राउन्ड सबै कुराले फरक त्यसमा गर्छ, केही त मेरो।
Influential त छ।
तर त्यो के भने मैले त्यसलाई भर्सक ठाउँमा राखिदिने। जस्तो पत्रिकाको फ्रन्ट पेज न्युजको लागि, फ्याक्टको लागि, इन्फर्मेसनको लागि, त भित्र पेज त छ त, आर्टिकल लेख्न सक्छु नि मैले। अनि पढ्नेले के बुझ्छ भन्दाखेरि यो आर्टिकल हो, यो एडिटोरियल हो, यो एडिटोरियल भन्ने बित्तिकै विथ आइडियोलोजी, विथ त्यो प्रेजेन्टरको चाहिँ ब्याकग्राउन्ड र त्यहाँ मेरो अनुहार, सम्पादकको अनुहार, कसैको अनुहार, जसले लेख्छ त्यसको अनुहार हेरेर मान्छेले पढ्छ। फ्रन्ट पेजमा हेर्दाखेरि त्यो न्युज हो। अब यो त के छ भने त्यसैले यो सबै कुराहरू एउटा आदर्श जस्तो लाग्छ र यो आदर्शको कति बेला पुरा हुन्छ भने जतिखेर चाहिँ अडियन्सको लेभल पनि त्यस्तै हुन्छ।
र यो डेमोक्रेसीको पिलर मिडिया हुनको लागि डेमोक्रेसी पनि डेमोक्रेसीको पिलर मिडिया हुनको लागि डेमोक्रेसीको पनि स्तर त्यस्तै हुनुपर्छ। अनि डेमोक्रेसीको स्तर हुनको लागि फेरि डेमोक्रेसीका मतदाताहरू नागरिकको पनि त्यही ढङ्गले त्यसलाई प्रयोग गर्न सक्ने हुनुपर्छ। यो सबै कुरा चाहिँ सम्बन्धित कुराहरू जस्तो लाग्छ मलाई।
म एउटा मलाई रमाइलो क्वेसन सोधिहाल्छु।
ठिक छ, अनि म फलोअप क्वेसनलाई रेडी छु।
यहाँको रोल, अहिलेको प्रेजेन्ट रोल प्रधानमन्त्रीको प्रेस सल्लाहकार, यो प्रधानमन्त्रीको प्रेस सल्लाहकार भनेको अब जेनरल लेम्यानले बुझ्दाखेरि के हुन्छ, कस्तो काम हुन्छ तपाईँको, त्यसो सर र एकदम छोटो किसिमले भनिदिनुहुन्छ कि के हुन्छ सल्लाहकारको रोल र यो जब कसरी यहाँले गरिरहनु भएको छ अहिले?
हजुर, यो काम मेरो परम्परागत काम, मैले अहिलेसम्म गरिआएको काम कि लेख्ने लेख्ने भनेपछि हप्ताको एउटा लेख्ने, यति वर्ड लेख्ने अथवा यस्तो पत्रिका निकाल्ने अथवा यस्तो रेडियो प्रोग्राम बनाउने। मैले रेडियोमा पनि काम गरेँ, त्यो गर्दाखेरि मैले यति घन्टाको रेकर्ड गर्ने अथवा मैले पढाएँ पनि युनिभर्सिटीमा, त्यो पढाउनेमा चाहिँ नि 2 घन्टाको क्लास यस्तो भनेर भन्ने अथवा कसैको थेसिस हेर्ने, योभन्दा फरक छ।
हजुर हजुर।
यसको आउटकम ठ्याक्कै चाहिँ हुँदैन। तर बेसिकल्ली अन्त पनि हेर्दाखेरि प्रेस एडभाइजरहरूले मिडियासँगको रिलेसन हो, किनभने यो पोलिटिकल कम्युनिकेसन कै काम हो। सबभन्दा के भने डेमोक्रेसी अब कसैले इमेजिन पनि गर्दैन कि यो अगाडि बढ्न सक्दैन अथवा डेमोक्रेसीमा पोलिटिक्स चाहिँ नि विदाउट कम्युनिकेसन चल्न सक्दैन। तर तपाईँ एउटा ले पर्सनलाई हेर्नुभयो भने हामी लेभल अफ कम्युनिकेसन भन्छौँ, लेभल्स डिफ्रेन्ट छ। जस्तै इन्टरपर्सनल कम्युनिकेसन हामी जसरी कुरा गरिरहेका छौँ, यदि क्यामेरालाई हटाइदिने हो भने, लाइभ नहुने हो भने इन्टरपर्सनल कम्युनिकेसन सबैको लागि उत्तिकै छ, त्यो पर्भेसिभ छ, सबैले प्रयोग गरेका छन्। ग्रुप कम्युनिकेसन हुन्छ, तर मास कम्युनिकेसन चाहिँ फेरि कति मान्छेलाई नचाहिएला पनि, तर पोलिटिक्स भएपछि धेरै मान्छेलाई एड्रेस गर्ने बित्तिकै त मास कम्युनिकेसन चाहियो नि। अनि मास कम्युनिकेसनको कुरा गर्ने बित्तिकै फेरि मिडियासँगको रिलेसन, यो मिडिया रिलेसन हो, यो इमेज हो। प्राइम मिनिस्टरले बोल्नुभएको कुरामा कुनै किसिमको कसैले चाहिँ अर्को व्याख्या नगरोस्, त्यो कुरा ख्याल गर्ने कुरा हो। र मेसेजहरू चाहिँ नि जे भन्न खोज्या हो, किनभने हामी भन्छौँ नि मेसेज पनि यस्तो चिज रहेछ कि हामी पोलिटिक्स भन्ने बित्तिकै अथवा कुनै पनि अभियान, पोलिटिक्स मात्रै किन, बिजनेस पर्सनलाई पनि चाहिन्छ, खेलाडीलाई पनि चाहिन्छ, जो वाइडर मासलाई चाहिँ नि जसले एड्रेस गर्न चाहन्छ त्यसलाई मास कम्युनिकेसन चाहिन्छ, मिडिया चाहिन्छ। तर फेरि त्यहाँ एउटा समस्या पनि के हुन्छ भने कहिलेकाहीँ कम्युनिकेटरले भन्न खोज्या र बुझ्ने कुरामा चाहिँ फेरि साइन एन्ड सिम्बोल भन्छौँ नि हामी, फरक फरक भएर फरक बुझिन्छ।
म हजुरलाई एउटा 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 यसैको फलोअपमा एउटा क्वेसन रमाइलो के सोध्छु भने, जस्तो अब थियोरिटिकली त न्युट्रालिटीको कुरा, प्रेस फ्रिडमको कुरा भयो, तर यहाँको रोल चाहिँ सल्लाहकारको हिसाबले कहिलेकाहीँ प्राइम मिनिस्टरकै भनौँ न के भन्छ उहाँको इमेजको लागि अथवा उहाँको फेभरको लागि चाहिँ आफूले मिडियालाई चाहिँ इन्फ्लुएन्स गर्न पर्ने सिचुएसन आउँदाखेरि कन्फ्लिक्ट फिल हुन्छ कि हुँदैन, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
यो स्मुथ गराउने काम मात्रै हो। हजुर,
जस्तो कुनै होला कि यो चाहिँ अहिले अलिकति डाउन प्ले गर्दाखेरि राम्रो हुन्छ भन्ने किसिमको कन्टेक्स्ट आउला, तर न्युट्रालिटीको हिसाबले चाहिँ थ्योरिटिकली चाहिँ त्यो अगाडि आउनु मिडियाको हक हो, तर तपाईँको सल्लाहकारको रोललाई चाहिँ मैले स्क्रुटनाइज गरेको कि त्यो रोलमा चाहिँ कसरी खेल्नुहुन्छ तपाईँले, मतलब कसरी प्ले गर्नुहुन्छ?
मलाई एक किसिमले फर्चुनेटली होइन, म एकदम भाग्यशाली नै ठान्छु कि यस्तो प्रधानमन्त्री, त्यो त अब मैले भनेर हुँदैन, जनताले देखाएको छ, यति धेरै ओभरवेल्मिङ मेजोरिटी ल्याएर यति मजाले सबभन्दा आफ्नै भोटरमा पनि त्यति भोटको रेकर्ड राखेर आफ्नै क्षेत्रमा पनि त्यसरी जित्नु भएको प्रधानमन्त्री हुनुहुन्छ। र उहाँका कुराहरू चाहिँ एकदम विजडम छ र उहाँले धेरैचोटि भन्ने गर्नुभएको छ कि हामी सबैको लिमिटेड टाइम अन अर्थ हामीले सदुपयोग गर्नुपर्छ, हरेक कुराको सदुपयोग गर्नुपर्छ भनिरहेको बेलामा र केही भिजन अगाडि ल्याइरहेको बेलामा मैले त्यो कुरोलाई नै अगाडि लैजानलाई, राम्रोसँग लैजानलाई जिम्मेवारी पाएको हुनाले म चाहिँ त्यो एकदम फर्चुनेट छु। म छैन र प्रोफेसनल्ली कन्फ्लिक्ट हुने सिचुएसनहरू होलान्, हुन्छन् होला त्यस्तो प्रेस एडभाइजरहरूलाई धेरै साथीहरू चाहिँ अनटाइमली छोड्या पनि हुन्छन्, अन्ततिर पनि यस्तो पनि छ।
अहिलेसम्म कन्फ्लिक्ट भएको छैन।
तर मलाई चाहिँ रमाइलो लागिरहेको छ, खास गरी एउटा देशको एउटा प्याराडाइम सिफ्ट जस्तो भइरहेको छ नि त अहिले त। अब हामी भन्दाखेरि पनि हामी पोलिटिकल टर्मोइल, पोलिटिकल कुनै पनि किसिमको डिबेटहरू, महाविवाद विवादहरूबाट मुक्त भएर अब अगाडितिर समृद्ध नेपाल, सुखी नेपाली भनेर जाने कुरामा चाहिँ त्यसलाई सघाउन पाउँदाखेरि चाहिँ मैले चाहिँ एकदम रमाइलो र एउटा के अरे राम्रो काम नै ठानेको छु। त्यस कारण यसमा त्यो खालको मैले कल्पनै गरेको छैन।
हजुर सरिता।
ठिकै छ। हुन त अब राम्रो क्वेसन सोध्यौ आशिष तिमीले। फेरि going back to freedom of press, यो गर्दाखेरि अहिले यति धेरै सोसियल मिडियाहरू आएको छन्। अब हाम्रो प्रधानमन्त्रीजी पनि आफै ट्विटरमा हुनुहुन्छ, आफ्नो विचारधारा मजाले राखि नै राख्नु भएको छ। अब डोनाल्ड ट्रम्पकै कुरा गर्नु पर्दाखेरि पनि उहाँले पनि अरू सबै मिडियालाई फेक मिडिया, मैले भनेको राइट भन्नुहुन्छ। भनिसकेपछि यसलाई कसरी ब्यालेन्स गर्ने, बुझ्नेले के बुझ्ने, यो कसरी लिएर जाने यसलाई?
यसको एउटै कुरा के हो भने धेरैजसो त जे भए पनि संसारमा मान्छेकै विजडम भयो भने, मान्छेले चलाउनेले नै राम्रोसँग गरिदियो भने धेरै सल्भ हुन्थ्यो होला। हुन त त्यो एकदमै आदर्श हुन्छ। त्यसरी भन्दाखेरि त हामी सुरक्षाको लागि खर्च गर्छौँ, त्यो सुरक्षाकोबाट त मान्छेबाटै असुरक्षा छ नि त होइन। त्यसैले यो मिडियाको पनि हामीले युजर्सहरूमै त्यो एउटा एथिक्सको कुरा, युजर्समै त्यो विजडमको कुरा खोज्ने त एउटा छ। त्यसदेखि बाहेक जब जब मेसिन चाहिँ अथवा चाहिँ यो कम्युनिकेसनको कुनै मोड अफ कम्युनिकेसन मेसिनहरू आउँछ, जसरी साइन्टिफिक टेक्नोलोजी डेभलप हुन्छ, त्यसै गरी फेरि राज्यको चाहिँ कन्ट्रोल पनि हुँदै आएको छ क्या। हिजोको जमानामा चाहिँ प्रिन्टिङ प्रेस इस्ट्याब्लिस गर्दाखेरि गुटेनबर्गले पनि डराइ डराइकन गरेको थियो। त्यो एकचोटि त एक लुकाइ लुकाइकन छाप्ने भन्ने कुराहरू हामी वर्ल्ड हिस्ट्रीमा पाउँछौँ। त्यही कुरो राणाकालमा यहाँ नेपालमा पनि पाउँछौँ। प्रिन्टिङ प्रेस त्यो जोडेर गरेर नेपालमा बनाउँदाखेरि पनि लुकाएर बनाएको छ र कतिचोटि समातिएको छ अनि पत्रिका निकाल्न पाइँदैन थियो। रेडियो नेपाल हामीलाई थाहा छ 7 सालमा सुरु भयो, पछिसम्म बौद्धल आइसकेपछि 97 सम्म त रेडियो चाहिँ totally control by the government थियो। टेलिभिजन त धेरै 2000को हाराहारीसम्म होइन। त्यसैले यो दुइटै द्वन्द्व छ। अनि एउटा के भने जब हामी त्यसका युजरहरू रेस्पोन्सिबल हुन्छौँ, युजरहरूले चाहिँ हामी नै रेस्पोन्सिबल छौँ भन्न थाल्यौँ भने यो राज्यले गर्ने कन्ट्रोलहरू कम हुन्छ। जब युजरहरू जथाभावी भएपछि कन्ट्रोलहरू बढेर जान्छ। तर अहिले दुःखको कुरा के छ भने संसारभरि नै अनलाइन भनेको चाहिँ जेनेरेटर अफ फेक न्युज भन्ने खालको भयो। अब यसमा मलाई लाग्छ दुईवटा हामीले छुट्याउनुपर्छ। एउटा प्रोफेसन अफ जर्नलिजम, जर्नलिजम जस्तो अनलाइनहरू माध्यम जस्तो यो पत्रिका प्रिन्टमा छापिन्थ्यो भने त्यस्तै गरी डिजिटल भर्सनमा आउने भयो होइन। त पत्रकारिता पहिले कि मिडिया, यो पत्रकारिताका मिडिया आउटलेट्सहरू पहिले भन्दाखेरि डेफिनेटली पत्रकारिताको जुन कुरा कम्युनिकेट गर्ने छ त्यो कम्युनिकेट गर्ने त पहिले आएको हो नि त। मान्छेले कपडामा लेखेर पनि झुन्ड्याए, कागजमा लेखेर झुन्ड्याए भन्छौँ हामी, अझ पुरानो कुरा गर्ने केपको पेन्टिङदेखि कुरा गर्छौँ भने अहिले आएर डिफ्रेन्ट आउटलेट्सहरू बने, डिफ्रेन्ट त्यसलाई प्लेटफर्म भनौँ न, प्लेटफर्महरू बने। अब त्यसमा पत्रकार को त, पत्रकार भनेको चाहिँ त्यो प्रोफेसन हो, त्यसले चाहिँ त्यसबाट आफ्नो अर्निङ गर्छ, त्यसमा आफू डिभोट गर्छ समय अनि लगानी गर्छ र त्यसलाई चाहिँ एउटा लङ रनमा लैजान्छ, त्यो रातारात भोलिपल्ट हराउँदैन। त्यो पत्रकारहरूको एउटा, अब त्यसलाई चाहिँ कति ठाउँमा लाइसेन्सिङ भयो, एक्रेडिसन कार्डहरू लिने भयो, कति ठाउँमा चाहिँ कम्युनिटी नै यति बलियो भयो कि अब हामी धेरै डेमोक्रेटिक देशहरूमा चाहिँ सरकारले कार्ड दिनु पर्दैन, हामी आफै कम्युनिटी बलियो छ भन्ने उनीहरूले गरेका हुन्छ। तिनीहरूको काम चाहिँ अब झन्झन महत्त्वपूर्ण हुँदै गयो र पत्रकारिताको पेसा अब कम्युनिकेसनको त्यो यो ब्लर भएर गयो क्या लाइनिङ। अब जस्तो एभ्री वान is journalist जस्तो पनि भयो, कम्युनिकेटर जस्तो पनि भयो, अनि फेरि तर त्यसो भनेर फेरि कम्युनिकेटर र जर्नलिस्टको रोल चाहिँ कम हुँदैन। के कारण कम हुँदैन भने तिनीहरू एथिकल छ, तिनीहरू कन्टिन्युएसन छ, तिनीहरू आफ्नो करियर बनाएको छ र तिनीहरूलाई जस्तो हामी यहाँ टक सो गर्दैछौँ, तपाईँहरू दुवैजनालाई यो टक सो प्रतिको रेस्पोन्सिबिलिटी छ, यो कस्तो होला भन्ने छ, यहाँ गेस्ट कसरी बोलाउने, कुरा कसरी राख्ने, सबै कुरामा तपाईँहरू। तर कसैले एउटा घरमा बसेर सानो केही बनाएर युट्युब बनाएर पनि राख्न सक्छ, तर उनीहरूलाई त्यो हुँदैन र सोसाइटीले पनि त्यसरी लिँदैन।
सक्छ।
मलाई लाग्छ अब एथिक्सको कुरामा, कन्टिन्युएसनको कुरामा, पेसा हो कि होइन भन्ने कुराले छुट्याउँदै जान्छ। यो टेक्नोलोजी एउटै छ, हामी जनताले पनि एकदमै भर्खरको यो धेरै एथिकल कुरामा नसोच्ने, भोलि के हुन्छ भनेर नसोच्ने पनि त्यही चलाइरहेको छ, हामी पनि त्यही चलाइरहेका छौँ करिब करिब, तर फरक चाहिँ भएर जान्छ र यही फरकले मान्छेलाई पछि ए जर्नलिस्ट भनेर, अनि जर्नलिस्टको इन्डिभिजुअल रेस्पोन्सिबिलिटी र इन्स्टिट्युसनको रेस्पोन्सिबिलिटी चाहिँ झन् झन् बढेर जान्छ। अब
सो एउटा कुरा म यहाँलाई प्राध्यापकको रूपमा एउटा कुरा के सोध्छु भने, सरिताले पनि अघि भनेको थियो, जस्तो अहिले अमेरिकामा, जो अमेरिका भनेपछि प्रेस फ्रिडम हरेक कुरामा उहाँहरू आफूलाई संसारभन्दा अगाडि नै राख्नुहुन्छ, तर अहिलेको कन्टेक्समा प्रेजेन्ट डे अमेरिकामा चाहिँ मेन स्ट्रिम मिडियामा नै, अफलाइन अनलाइन होइन, मेन स्ट्रिम मिडिया जस्तो CNN भयो अथवा MSNBC भयो, यहाँहरूलाई उहाँहरूलाई नै प्रेसिडेन्टले नै फेक न्युज भनिरहनु भएको छ र उहाँले चाहिँ आफ्नै इन्डिभिजुअल ट्विटरबाट होस् या अरू आफ्नो इन्फ्लुएन्सको आफ्नो प्रो भनौँ न रिपब्लिकन न्युज मिडियाहरूलाई चाहिँ ठिक हो, अरू सबै गलत भनिरहनु भएको छ।
र यसले चाहिँ तपाईँले एज अ प्राध्यापक यसलाई कसरी हेर्नु भएको छ? यो ट्रेन्ड चाहिँ अलिकति जर्नलिजमलाई सिफ्ट गरे हो यो ट्रेन्डले चाहिँ? अब आउने दिनहरूमा चाहिँ कमेन्ट बेस्ड जर्नलिजम बढी हुन्छ फ्याक्ट बेस्ड भन्दा पनि?
यो चाहिँ अमेरिकाको पनि अब बाहिर धेरै नआएको तर युनिभर्सिटीमा प्रशस्त अध्ययन भएको चाहिँ के भने त्यहाँ एउटा चाहिँ भनिन्छ साइलेन्ट प्रोपोगन्डा। साइलेन्ट प्रोपोगन्डा, यो प्रोपोगन्डा भन्ने बित्तिकै साइलेन्ट हुँदैन, यो कस्तो खालको फ्रेज हो भन्ने हुन्छ। तर के भन्यो भने बरु हिटलरको प्रोपोगन्डा चाहिँ हल्ला खल्लाबाट हुन्थ्यो अथवा Second World War First World वारको प्रोपोगन्डाको कुरा। तर अमेरिकामा चाहिँ एउटा यस्तो सिस्टमेटिक छ कि 5वटा फिल्टर छ। त्यो फिल्टरमध्ये चाहिँ सोर्सको कुरो, एडभर्टाइजिङको कुरो, त्यसपछि पर्सनल, लास्टमा के एन्टी कम्युनिस्ट एउटा religion as a national religion भनेर यो त्यस्तो खालको स्टडीहरू पनि आएको छ। म्यानुफ्याक्चरिङ कन्सेन्ट धेरै अगाडि 1920sतिर पब्लिक यो वाल्टर लिपम्यानले युज गरेका थिए, पछि फेरि अहिले पनि धेरै चल्छ, कन्सेन्ट नै म्यानुफ्याक्चर गर्छ भनेर त्यो एकातिर थियो। तर त्यो आम जनताको लागि चाहिँ अमेरिकन मिडिया फ्री, अरू पत्रकारकै लागि पनि ऊ बाँधिएकै हुन्छ, तर उसले के फिल गर्छ भने I'm free, म चाहिँ यस्तो छु संसारकै सबभन्दा बढी त्यो थियो। तर ट्रम्पको उदय पछाडि धेरै कुराहरू बाहिर एक्सपोज भएको छ। जस्तो एउटा मलाई पनि आश्चर्य लाग्छ कि ट्रम्पको त एउटा छँदैछ एउटा पूर्वाग्रह, सिएनएनको पनि स्ट्यान्डअपमा पनि कमेन्ट गर्छ, रिपोर्टिङ गर्दैन। जस्तो टेलिभिजनको रिपोर्टरले बुम माइक लिएर अगाडि बस्दाखेरि त त्यो स्ट्यान्डअपमा त सर त्यहाँ जे हो त्यो भन्नु पर्थ्यो, त्यो गरिरहेको छैन, उनीहरू पनि कमेन्टमा गइरहेको छ। र ट्रम्पको पनि त्यस्तै छ। गर्दाखेरि त्यो त्यति मात्रै होइन, एफसिसीको चाहिँ प्रमुख कन्जर्भेटिभ मान्छेले आयो, फेडरल कम्युनिकेसन कमिसन, त्यो चाहिँ उनीहरूको ब्रोडकास्टिङ हेर्ने हो, त्यहाँ कन्जर्भेटिभले आयो, अब पुरानो भ्यालुज नै हुन्छ। अब यसमा त हेर्दै जाउँ अब के हुन्छ।
It's changing भन्नु पर्यो।
म त कहिलेकाहीँ ठट्टा गर्छु, त्यहाँ एउटा फ्रिडम हाउस भन्ने छ अमेरिकामा होइन, वासिङटनमा छ क्या, अनि फ्रिडम हाउसले चाहिँ संसारभरिको देशहरूलाई रेट गर्छ, कुन कति नम्बरमा छ यो फ्रिडम यस्ता छ, अब तिमीहरू अमेरिकाको कसरी रेट गर्छौ भनेर यस्तै ठट्टा गर्ने कुरा, त्यो एउटा समस्यामा छ।
रेट गर्छ हौ। एक्ज्याक्टली। सो अहिले हजुरको हामीले एकदम रमाइलो कुराकानी गऱ्यौँ, तर अनफर्चुनेटली हाम्रो समयको एकदम कमी छ सर।
कति चाँडो सकिसक्यो।
सरसँग त 2 घन्टा कुरा गऱ्यो भने पनि धेरै कुरा छ होइन?
मैले त दुईवटा मात्रै पनि क्वेसन सोधेकी थिइनँ, यति धेरै सोध्ने कुराहरू थियो।
त्यही त
अब maybe offline I'll ask all my queries होइन। फेरि पनि यस्तो रमाइलो भयो, यति धेरै इन्साइट्सहरू, यति धेरै नलेज प्राप्त भयो आज। यहाँको समयको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
हजुर, आज विश्व प्रेस स्वतन्त्रता दिवस र हामीसँग आउनुभएको अतिथिसँगै सबैजनालाई नेपालको पत्रकारिता र आगामी आउने दिनहरू राम्रो होस् भन्दै हामी अङ्ग्रेजी समाचारमा छौँ। आज अङ्ग्रेजी समाचारमा आज हुनुहुन्छ प्रारम्भ दाहाल र भोलि फेरि अर्को विषयलाई लिएर गुड मर्निङ नेपाल यहाँ समय आउँछ। आजलाई धन्यवाद र नमस्कार।
यहाँको दिन शुभ रहोस्।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.